एउटा साथीले के कमेन्ट छोड्नु भएको छ भने मलाई मेरो श्रीमतीसँग शङ्का लाग्न थालेको छ। पहिला पहिला सेक्स गर्दाखेरि चाहिँ उसलाई दुख्थ्यो अनि भजाइना पनि टाइट भयो जस्तो फिल आउँथ्यो। अहिले चाहिँ खुकुलो जस्तो लाग्छ, आफूलाई मजा आउँदैन, अलि पहिलेभन्दा अहिले खुकुलो भएको महसुस छ कि उसले अरूसँग सम्पर्क गरेको अनि अरूसँग सम्पर्क गर्दाखेरि चाहिँ मेरोभन्दा ठुलो ठुलो पेनिस उसको भएको अनि त्यसैले गर्दाखेरि चाहिँ खुकुलो भएको होला यस्ताउति भनेर अझ शङ्का गर्छ, नाठो के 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 भनेर त्यस्तै त्यस्तै भनेर कमेन्ट छोड्नु भएको छ। यो कुरा के हो प्रश्न पारिदिनुहोस् भनेर नि लेख्नु भएको छ। त्यसैले यस्तो खालको भिडियो चाहिँ बनाउन आवश्यक छ, किनकि भ्रममा बसिन्छ नि त मान्छेहरू, ल अरूसँग हैछ कि भन्ने हुनसक्छ, के हुनसक्छ होइन। त्यसैले यो भिडियो लिएर आएकी छु, भिडियोलाई पुरा हेरेर साथ दिनु होला। नमस्कार, म ममता अर्याल विगत 2 वर्षदेखि सेक्स सम्बन्धीका भिडियोहरू लिएर आउँछु। मेरो विधा चाहिँ यौन साहित्य हो। यौन साहित्य विधा भएको हुनाले मलाई यी कुराहरू गर्न अप्ठ्यारो लाग्दैन। तपाईँहरूले बुझ्ने तरिकाले मान्छेको मनभित्र भएका यौनका भावनालाई बुझेर भिडियो लिएर आउने कोसिस गरेकी हुन्छु। कस्तो लाग्छ तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। मेरो भिडियो हेर्नै पर्छ सुन्नै पर्छ भन्ने छैन, राम्रो लाग्छ हेर्नुहोस्, नलाग्छ नहेर्नुहोस्। डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, कुनै च्यानलबाट यौन कथाहरू, स्त्री पुरुषका सम्बन्धका विषयमा भिडियो आउँछन्। यो च्यानलबाट काम जिज्ञासुका भिडियोहरू मात्र आउँछन्। भ्लग च्यानलबाट मेरो जिन्दगीसँग रिलेटिभ भिडियोहरू आउँछन्। यस्तै छ, डिस्क्रिप्सनमा छन् ती च्यानल पनि हेर्न सक्नुहुन्छ। अनि यस्तो खालको भिडियो चाहिँ बनाउन आवश्यक छ जस्तो लाग्यो कि कहिलेकाहीँ भ्रममा परिन्छ नि त, शङ्का गर्न थालिन्छ आफ्नो श्रीमतीसँग, अनि त्यसपछि श्रीमानसँग, अनि त्यसपछि झगडा बढ्न थाल्छ, यस्ता यस्तै हुन थाल्छ। त्यसैले गर्दाखेरि चाहिँ सम्बन्ध बनाउन धेरै समय लाग्छ, सम्बन्ध छुटाउन समय लाग्दैन। बल्ल तल्ल जोडेको सम्बन्ध छिनमै छुटाइदिन्छन् मान्छेहरूले। त्यसैले सम्बन्ध जोड्न जति गाह्रो छ तोड्न त्यति गाह्रो छैन। सजिलै यी सम्बन्धहरूलाई नतोड्नुहोस् भन्न चाहन्छु। भन्दै कुरो गरौँ है त। कुरो अब पहिला के भन्न चाहेँ भने म 15 दिनदेखि बाहिर थिएँ। 15 दिनदेखि बिचमा आएका भिडियोहरू चाहिँ पुराना भिडियोहरू थिए। यो भिडियो चाहिँ ताजा ताजा, आज असार 15, ए आज असार 15 है, ल असार 15 को शुभकामना। यो त म फेसबुकमा पोस्ट पनि गर्नु पर्यो। असार 15 भनेको त हामी गाउँलेतिरकालाई त बर्खायाममा रमाउनेहरूलाई त विशेष कुरा हो। यो भिडियो पनि म भ्लग च्यानलमा ल्याउँछु, डिस्क्रिप्सनमा ममता लैलै भ्लग्स छ, त्यहाँ हेर्नु होला। अहिले चाहिँ मेन कुरा के गरौँ भने चाहिँ पहिला श्रीमतीको टाइट थियो, उसँग गर्दाखेरि चाहिँ खुकुलो भयो यताउति भन्ने गर्थे। आजभोलि चाहिँ अरू नाठोसँग गरेर होला मलाई खुकुलो भएको हुन्छ, अथवा ऊ मेरोभन्दा पेनिस उसको ठुलो भएको कारणले गर्दाखेरि चाहिँ मलाई खुकुलो भएको होला, यो के हो खास कुरो भन्नुभएको छ। यो विषयमा कुरा गरौँ। सुरु सुरुमा गर्दाखेरि कहिलेकाहीँ पेन हुनु कसैलाई हुन्छ है, फेरि कसैलाई दुख्छ कसैलाई दुख्दैन। फेरि एउटाले दुखेन भन्दैमा कसैलाई दुख्ने कसैलाई नदुख्ने भन्दैमा नदुखेपछि त उसले पहिले गरिरहेछ भन्ने चाहिँ हुँदैन। सबैको शरीर फरक फरक हुन्छ, हेर्नुहोस्, सबैका महसुस फरक फरक हुन्छन्, पीडा फरक फरक हुन्छन्। कसैले पीडा लुकाएका हुन्छन्, कसैले लुकाएका हुँदैनन्, चिच्याइदिएका हुन्छन्। कसैले दुखेर नि दुखे छैन भन्छन्, कसैले नदुखेर पनि दुखो म मरे चाहिएन भन्ने पनि हुन्छन्। यस्ता यस्ता सबैको व्यवहारहरू फरक फरक हुन्छ नि त। पहिला दुख्यो भन्थे चिच्याउँथे होइन भन्नुभयो, अनि पहिला दुखेरै चिच्याएकी थिइन् अथवा नदुखिकन चिच्याएकी थिइन्, अथवा त्यो उनलाई तपाईँले माया गरेर सोध्नुहोस्, यत्तिकै पहिला यस्तो अहिले यस्तो भनेर होइन, केही भएको छ र केही छ र भनेर त्यसरी सोध्न सक्नुहुन्छ। सुरु सुरुमा गर्दाखेरि अलिअलि पीडा हुनु त्यो नर्मल कुरा हो। बिस्तारै बिस्तारै बानी लाग्दै गइसकेपछि दुखाइ कम हुनु, अनि पहिलेभन्दा अहिले गर्न सजिलो हुनु, अनि सजिलो हुँदाखेरि चाहिँ खुकुलो लाग्नु, यो पनि एउटा नर्मल कुरा हो। पहिले पहिले गर्दाखेरि चाहिँ कस्तो होला कसरी होला भनेर त्यो मनमा लागेको हुनसक्छ, अनि त्यसपछि आफूलाई अप्ठ्यारो भएको हुनसक्छ। पछि पछि गर्दै जाँदा बानी परिसकेपछि चाहिँ त्यो सजिलो हुन्छ। सुरुमा साइकल चलाउन सिक्दाखेरि चाहिँ साइकललाई त्यो पाइतल मार्दाखेरि यता ह्यान्डल घुम्ने, यता ह्यान्डल घुम्दाखेरि पाइतल मार्न नसक्ने, त्यस्ता त्यस्तै हुन्छन् नि, त्यो जताततै ध्यान दिएर चलाउनु पर्ने हुन्छ। पछि बानी लागिसकेपछि चाहिँ तल पाइतल हेर्नु पनि पर्दैन, कति बेला अगाडि हेर्नु पनि पर्दैन, तपाईँहरू मजाले सजिलैसँग चलाउनुहुन्छ, त अटोमेटिकली चलाउनुहुन्छ नि। सुरु सुरुमा सेक्स गर्दाखेरि चाहिँ कता कसरी कति बेला भन्ने कुराहरू आउन सकेका हुन्छन्। पछि पछि बानी लाग्दै गइसकेपछि यो कुराको झन्झटिलो हुँदैन, सिधै कुराहरू थाहा भएको हुन्छ। त्यसैले गर्दा सजिलो लागेको हुनसक्छ। सजिलो लागेको कारणले गर्दा पनि कहिलेकाहीँ आफूलाई खुकुलो महसुस भएको हुनसक्छ। किराकिरी उडिया छ नै यहाँ चाहिँ।
अनि खुकुलो अब तपाईँलाई त्यस्तो आफ्नो पार्टनरलाई पनि सोध्नुहोस्, केही कारणले गर्दा खुकुलो भएको, अरूसँग गऱ्यो भन्दैमा खुकुलो हुने भन्ने चाहिँ हुँदै हुँदैन है, हुँदै हुँदैन। कि त उनले अब धेरै मात्रामा दिनमै 3-4 पटक के भनौँ अब टोयहरू राखेकी छन्, फिङ्गरले गरेर ठुलो हुँदैन, अथवा अरूसँग गरेको भए पनि 3-4 पटक दिनमै 3-4 पटक गरिराखेकी छिन् भने केही मात्रामा खुकुलो भए जस्तो हुन्छ, तर 1-2 दिनमै फेरि त्यो त्यही अवस्थामा आउँछ। तर अरूसँग गरेरै ठुलो भयो यताउति भयो भन्ने चाहिँ यो कुरा चाहिँ गलत हो। यदि तपाईँसँग पनि उनले दिनमै 3-4 पटक 5 पटक गरिन् भने त्यो दिनका लागि खुकुलो भयो जस्तो चाहिँ हुन्छ, 1-2 दिनपछि फेरि त्यही अवस्थामा आउँछ। यस्तो कुरा चाहिँ भ्रम मात्र हो, तपाईँको महसुस मात्र हो। यदि केही मात्रामा बच्चा बच्ची पाइसकेपछि हल्का केही मात्रामा खुकुलो भएको छ भने किगल एक्सर्साइज गर्न सक्नुहुन्छ, भजाइनाको मसाज गर्न सक्नुहुन्छ। यी कुराहरू गरेर एक्सर्साइज गरेर मान्छे मोटो छ भने पनि खुकुलो भए जस्तो महसुस हुन्छ। आफूलाई आफ्नो शरीरभित्र भएको बोसो हटाउन थाल्नुहोस्, घटाउन थाल्नुहोस्। यदि गर्दै जाँदा शरीर आफ्नै ठाउँमा आउँछ, टाइट हुन्छ। किगल एक्सर्साइज विशेष गरी त्यो एक्सर्साइज गर्नुभयो भने चाहिँ धेरै स्वास्थ्यलाई पनि राम्रो अनि टाइट पनि हुने यस्तो यस्तो हुन्छ। त्यसैले यी कुरामा ध्यान दिनुहोस्। अरूसँग लागेर होला भनेर यो शङ्का ल्याउने काम चाहिँ नगर्नुहोस्। तपाईँले शङ्का गर्न थाल्नुभयो भने तपाईँ सबै ठिक भएर पनि त्यो बेठिक जस्तो लाग्न थाल्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो कमेन्टमा छोडिदिनु होला, अरू केही जिज्ञासा छ भने पनि लेख्नु होला भन्दै बिदा हुन्छु। नमस्कार।